नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। पछिल्ला केही महिनादेखि युक्रेन रुस युद्ध नयाँ मोडमा प्रवेश गरिरहेको छ। अमेरिका र युक्रेन बीच उत्पन्न मतभेदका कारण सैन्य सहायता रोकिने, गुप्तचर सूचना आदान प्रदानमा रोक लगाइने जस्ता विवादहरू देखिएका थिए। तर तिनै मतभेदहरू चिर्दै अब अमेरिका र युक्रेनले युद्धविरामतर्फको पहिलो ठोस कदम चालेका छन्। साउदी अरेबियाको जेद्दाहमा सम्पन्न उच्चस्तरीय वार्तामा अमेरिका र युक्रेन बीचमा 30 दिने अस्थायी युद्धविरामका लागि सहमति जुटेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसलाई शान्तिको दिशामा एक महत्त्वपूर्ण उपलब्धि भन्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग प्रत्यक्ष वार्ता गर्ने घोषणा गरेका छन्। तर अहिलेसम्म रुसले औपचारिक प्रतिक्रिया भने दिएको छैन। यसरी युद्धविरामका लागि युक्रेन तयार हुनु तथा अमेरिकाले सैन्य सहयोग पुनर्बहाली गर्नुलाई भने विश्वभरबाट गम्भीरताका साथमा नियालिएको छ। अर्कातर्फ अमेरिकाले वार्ताको क्रममा आणविक हतियार न्यूनीकरणको एजेन्डा उठाएर रुसलाई कमजोर बनाउन रणनीति अपनाएको विश्लेषण गरिएको छ। आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। अमेरिका र युक्रेन बीच युक्रेनमा जारी युद्ध 30 दिनसम्म स्थगित गर्ने सहमति भएको छ। साउदी अरबमा दुवै पक्षका प्रतिनिधिहरूबीच हालै घण्टौंसम्म भएको छलफलपछि युक्रेन 30 दिने युद्धविराम प्रस्ताव मान्न राजी भएको थियो। मंगलबार जेद्दाह सहरमा भएको वार्तामा जेलेन्स्की र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच व्हाइट हाउसको ओभल अफिसमा चर्काचर्की भएपछि दुई पक्षबीच पहिलो पटक छलफल भएको हो। एक संयुक्त वक्तव्य जारी गर्दै अमेरिकाले तत्कालै युक्रेनसँग खुफिया सूचना आदान प्रदान अनि सुरक्षा सहयोग पुनर्बहाली गर्ने भनेको छ। व्हाइट हाउसमा चर्काचर्की परेपछि वासिङटनले ती सहयोग रोक्का गरिदिएको थियो। दुवै प्रतिनिधि मण्डलले आआफ्ना वार्ता टोली बनाएर युक्रेनको दीर्घकालीन सुरक्षा प्रदान हुने गरी दिगो शान्तिका निम्ति तत्काल वार्ता थाल्ने सहमति गरेका छन्। अमेरिका युक्रेन संयुक्त वक्तव्यमा भनिएको छ। जेद्दाहमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै विदेश मन्त्री रुबियोले रुसले यो प्रस्ताव स्वीकार गर्ने अपेक्षा रहेको बताए। उनले भने युक्रेन आक्रमण रोकेर कुराकानी थाल्न तयार रहेको भन्दै उनले यदि रुसले यो प्रस्ताव अस्वीकार गरेमा शान्तिको बाटो अवरोधको रहेछ भन्ने हामीलाई थाहा हुनेछ। आज हामीले गरेको प्रस्तावलाई युक्रेनीहरूले स्वीकारे अर्थात् तत्काल युद्धविराम र शान्ति वार्ता थाल्न राजी भएमा अब हामी यो प्रस्तावलाई रुसीहरू समक्ष प्रस्तुत गर्नेछौँ। हाम्रो आशा छ उनीहरूले पनि हुन्छ भन्ने छन्। अब पालो उनीहरूको हो। त्यसैगरी अब रुसलाई मनाउने जिम्मेवारी अमेरिकाको भएको जेलेन्स्कीको भनाइ छ। उनले भनेका छन्, यो प्रस्ताव सकारात्मक कदम हो। युक्रेन यसलाई स्वीकार गर्न पूर्ण रूपमा तयार छ। अब यसका लागि रुसलाई मनाउने जिम्मेवारी अमेरिकाको हो। मस्को सहमत हुने बित्तिकै युद्धविराम तुरुन्तै लागू हुनेछ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा रुसी समकक्षी भ्लादिमिर पुटिनसँग कुराकानी गर्ने आशा व्यक्त गरेका थिए। पुटिनले उक्त प्रस्ताव मान्ने आशा पनि उनले गरेका थिए। प्रस्तावमा दुवै पक्ष राजी हुन जरुरी भएको भन्दै केही दिनभित्र सम्झौतामा सहमति जुट्ने आशामा ट्रम्प थिए। भोलि रुससँग हाम्रो ठूलो छलफल छ र आशा गरौं यसमा केही राम्रै कुराकानी हुनेछ, उनले भनेका छन्। आगामी केही दिनभित्र रुसले अमेरिकी प्रतिनिधि मण्डलसँग छलफल गर्नेछ भनेर रुसले निर्णय गरिसकेको रुसको विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाको भनाइ छ। त्यसो त रुसले युक्रेनको 20% भूभाग यसअघि नै कब्जा गरिसकेको छ, तर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पूर्वी युक्रेनका चार ठूला क्षेत्रहरू दोनेत्स्क, लुहान्स्क, खेरसन र जापोरोजियामा पूर्ण नियन्त्रण चाहेका छन्। त्यसैले पनि अहिलेको प्रतिज्ञा अनुसार अमेरिकाले रसियालाई युद्धविरामको निम्ति मनाउने प्रयास गर्ने तथा युक्रेनले अमेरिकाबाट सैन्य सहयोग र गुप्तचर सूचना आदान प्रदान गर्नेछ। उता मस्कोले भने हालसम्म कुनै प्रतिक्रिया जनाएको छैन। यो साता मस्को क्षेत्रमा युक्रेनले ठूलो ड्रोन हमला गरेको छ। मंगलबार क्रेमलिनले आफूलाई वासिङटनले युक्रेनसँगको वार्ताको बारेमा बताएपछि मात्रै टिप्पणी गर्ने जनाएको छ। यसबीच मंगलबारको वार्ताको एजेन्डा नभए तापनि अमेरिका युक्रेन संयुक्त वक्तव्यमा महत्वपूर्ण भनिएको खनिज सम्झौता चाँडोभन्दा चाँडो गर्न ट्रम्प र जेलेन्स्की बीचमा समझदारी भएको पनि उल्लेख गरिएको छ। यसबारेमा अमेरिका र युक्रेनका सम्बन्धित विभागहरूले काम गर्ने विदेश मन्त्री रुबियोले बताएका छन्। अर्कातर्फ रुससँग युद्धविरामको नाममा वासिङटनले पुनः आणविक हतियार न्यूनीकरणको चर्चा जीवित पार्ने रुसी विश्लेषण रहेको छ। प्रसिद्ध रुसी राजनीतिक वैज्ञानिक तथा पूर्व क्रेमलिन सल्लाहकार सर्जी कारागानोभले यसलाई एउटा रणनीतिक धोका भनेर अस्वीकार गरेको रुसी समाचार संस्था आरटीले जनाएको छ। उनले यसलाई अमेरिकाको सैनिक प्रभुत्व कायम राख्दै रुसलाई कमजोर बनाउने चालको रूपमा व्याख्या गरेका छन्। मस्को स्थित पत्रिका एमकेलाई दिएको अन्तर्वार्तामा कारागानोभले आणविक निवारणलाई युद्ध रोक्ने रुसको सबैभन्दा ठोस सुरक्षा ग्यारेन्टी भनेका छन्। उनले पूर्व सोभियत प्रधानमन्त्री मिखाइल गोर्बाचेभको गल्ती दोहोर्याउन नहुने चेतावनी दिएका छन् र फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोको पश्चिमी युरोपेली न्युक्लियर अम्ब्रेलाको प्रस्तावलाई व्यङ्ग्य गर्दै असम्भव संकल्प भनेका छन्। कारागानोभले रुस ट्रम्पको हनी ट्र्यापमा नफस्ने पनि बताएका छन्। उनका अनुसार रुसको आणविक रणनीतिले पहिले नै अमेरिकी नीतिमा ठूलो परिवर्तन ल्याइसकेको छ। उनले दावी गरेका छन् कि अमेरिका पहिले युक्रेन मामिलामा कठोर नीति अपनाउने तयारीमा थियो, तर रुसको आणविक बलले अमेरिकालाई आफ्नो रणनीति शान्त रूपमा फिर्ता लिन बाध्य बनाएको छ। अब यस्ता आशंकाका बीच युद्धविरामको प्रस्ताव सफलतापूर्वक कार्यान्वयन हुन्छ वा हुँदैन भन्ने अझै स्पष्ट छैन। तर युक्रेनले अमेरिकी प्रस्ताव स्वीकार गर्दै अस्थायी युद्धविरामको बाटो रोज्नु, अमेरिकाले पुनः सैन्य सहयोग बहाल गर्ने निर्णय गर्नु र रुसको सम्भावित प्रतिक्रिया, यी सबै विषय अहिले विश्वभर गम्भीर रूपमा नियालिएको छ। के यसले युद्धविराम स्थायी शान्तिको ढोका खोल्नेछ वा यो मात्रै अर्को एउटा कूटनीतिक खेल हो? यसबारेमा आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला।